दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ युवा नेता आरेन मंगोल। स्वागत छ सर हजुरलाई।
धन्यवाद हजुर।
आज ठ्याक्कै अचानक तपाईँ धरानतिर देखा पर्नुभयो, काठमाडौँको मान्छे, खास के को लागि आउनुभयो सर?
धेरै पछि तपाईँसँग भेटघाट भयो पहिलो नम्बरमा है, 5-6 महिना समथिङ है।
समथिङ त्यस्तै।
म धरान आज बिहान आइपुगेँ। यो अब एउटा शक्ति निर्माण गर्नुपर्छ, हर्क साम्पाङको नेतृत्व लगायत देशलाई माया गर्ने सबैलाई समेटेर जानुपर्छ, सबैसँग सहकार्य गरेर जानुपर्छ भन्ने सल्लाह भइरहेको छ। तयारी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तयारी गर्नुपर्छ कि भन्ने लागिरहेको हुनाले चाहिँ यसो भेटघाट गरेर धरान आइयो हौ सर।
भनेपछि मेयर साहबले पनि स्ट्याटसमा लेखिराख्नु भएको छ, कहिलेकाहीँ भिडियोमै आएर लाइभमै आएर पनि सम्झाइराख्नु भएको छ।
हजुर। हजुर।
अब मलाई देश चलाउने ठाउँसम्म पुगाइदिनु पर्यो, देश कसरी समृद्धि हुन्छ, जनताले कसरी चाहिँ सुख चयन चाहिँ अनुभूति गर्छन्, त्यो ठाउँमा पुऱ्याएर देखाउनु भनेर चाहिँ लेखी पनि राख्नु भएको छ। र तपाईँहरू यतातिरबाट अहिले बृहत् छलफलमा चाहिँ व्यस्त हुनुहुन्छ हो कि के हो?
हजुर, छलफलमै छौँ भनौँ न। अब सबैसँग जोडिँदैछौँ, सबैसँग जोडिनुपर्छ भन्ने छ होइन। अब एउटा यस्तो पार्टी निर्माण गर्नुपर्छ, दल आवश्यक हो। हामी बहुदलीय व्यवस्थाको पक्षमा छौँ, समग्र र साथै हामी प्रत्यक्ष लोकतन्त्रको अनुभूति आम नागरिकले गराउनको निम्ति प्रत्यक्ष नेपाली जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गरिनुपर्छ, त्यो प्रणाली लागू हुनुपर्छ भन्ने हिसाबले हामी बहुदलीय व्यवस्थाको पक्षमा भएको हुँदाखेरि नेपालमा अब अहिले चाहिँ पार्टी गलत होइन क्या, दल गलत होइन नि, तर त्यो दल चाहिँ दलालको हातमा परे होइन। अनि त्यो कारणले गर्दाखेरि दलालहरूले चाहिँ तपाईँको देशलाई कस्तो बनायो भन्दाखेरि लुटी खाने भाँडो बनाए, पार्टीले पनि लुटी खाने एउटा चाहिँ स्रोत बनाए, बाटो बनाए। त्यो कारणले गर्दाखेरि तपाईँको अहिले दल आवश्यक छ, नेपाली जनताको पक्षमा काम गर्ने, देशको पक्षमा काम गर्ने एउटा दल चाहिँ आवश्यक छ। कि त दल चाहियो कि त चाहिँ अब तानाशाही हिटलरी शासन चलाउँछु भन्नु पर्यो। अब स्वतन्त्र भएर तपाईँको नेपालको विधि र नीति चलाउन सकिँदैन। कि त एउटा स्थानीय जस्तै 753 पालिका छ, त्यसमध्येमा एउटा पालिकाको त धरान उपमहानगरपालिकाको चाहिँ मेयर हर्क साम्पाङ हुनुहुन्छ। चाहिँ उहाँ लगायत महानगर उप अनि तपाईँको चाहिँ नगर पालिका गरेर तपाईँको 752वटा पालिका त बाँकी छ नि स्थानीयको हिसाबले होइन। अनि त्यो कारणले गर्दाखेरि समस्या स्थानीयमा होइन क्या, समस्या त सिङ्गो देशको चाहिँ टपमा छ नि त होइन, माथिल्लो तहमा छ क्या। त्यसलाई समाधान गर्नको निम्ति पनि पार्टी चाहिन्छ। पार्टी बिना विकल्प छैन, पार्टी नै हो। त्यो कारणले गर्दा एउटा पार्टी चाहिँ निर्माण गर्नै पर्छ। र पार्टी आफैमा गलत चाहिँ होइन है। यो संसारमा नीति र विधि चलाउने भने कि त दलीय सङ्गठनिक दल अर्गनाइजेसन नै चाहिन्छ, कि त चाहिँ तानाशाही तन्त्र चाहिन्छ। त्यो कारणले गर्दाखेरि पार्टीको विचार फरक होला होइन, विचारहरू फरक हुन सक्छन्, तर पार्टी त पार्टी नै हो नि। त्यो कारणले गर्दाखेरि चाहिँ पैसा र गुन्डागर्दी होइन, एउटा तपाईँको चाहिँ दलालहरूको चाहिँ आँट भरोसामा होइन। नेपाली नागरिकहरू गरिब निमुखा जो चाहिँ हेपिएका थिचिएका सबै समुदाय अनि सबै भाषा धर्म संस्कृति सबै नेपालको परिवेशलाई मिल्दोजुल्दो नेपाली परिवेशको एउटा चाहिँ पार्टी निर्माण गर्नुपर्छ भनेर चाहिँ हामी छलफलमा जाउँ र त्यो आवश्यक हो, आवश्यक हो।
भनेपछि अहिले किर्तिपुरबाट राजमान मानव सर आउनु, यता काठमाडौँबाट तपाईँको उपस्थिति हुनु भनेपछि लगभग लगभग यो चाहिँ जन्मिने पोजिसनमा छ कि क्या हो?
हजुर। अब छिटै गर्नुपर्छ होला, छिटै गर्नुपर्छ होला, यति भनौँ न अहिले होइन।
लगभग लगभग। भनेपछि मेयर साहबको पनि यो किसिमको स्ट्याटसले गर्दा छिटै गर्नुपर्छ, छिटै गर्नुपर्छ र यो भनिराख्दाखेरि सर होइन, कतिपय मान्छेले भन्छ मेयर हर्क साम्पाङले अलिकति छिटो गर्यो कि पनि भनेर भन्नुहुन्छ।
अनि छिटै गर्नुपर्छ, समय छैन, समय छैन। हजुर।
कोही मान्छेले ढिलो भइसक्यो भन्ने पनि छ, होइन?
ढिलो चाहिँ भइसक्यो, भावनात्मक हिसाबले ठिक छ,
र यो खास गर्दा चाहिँ के चाहिँ हुन्छ?
ढिलो भइसक्यो,
ढिलो भएको हो कि अझ छिटो भएको हो त?
ढिलो चाहिँ भएको हो।
प्रश्न पारिदिनुहोस् न।
किन भन्दाखेरि एउटा राष्ट्रिय लेभल हेर्दाखेरि राष्ट्रको समस्या मेन, जस्तै कुनै रोग लाग्यो नि, जति त्यसलाई उपचार गर्नु ढिलो भयो नि त्यति खतरा हुन्छ नि, हो नि। आज देशलाई रोग लागेको छ नि, देशलाई रोग लागेको छ, गरिबी, बेरोजगार, भ्रष्टाचार, ढिलासुस्ती, होइन? देश ऋणमा, अर्को चाहिँ विदेशी ऋणमा डुब्दैछ प्रत्येक दिन, हो कि नै? हो नि। भनेपछि देशमा त समस्या रोग त छ नि। यो रोग जति नै धेरै पाल्यौँ नि त्यति देशलाई खतरा हुनेवाला छ क्या। त्यो कारणले गर्दाखेरि यो रोग चाँडोभन्दा चाँडो निर्मूलीकरण गर्नको निम्ति, यसको उपचार गर्नको निम्ति चाहिँ नि हामी छिट्टै अगाडि बढ्नुपर्छ। र देश बन्ने चाहिँ फेरि म भन्छु, संसारमा चाहिँ लेखिएका विद्वान, हजारौँ विद्वानले लेखिएका फिलोसोफी, सूत्र, अङ्कगणित, नीति, विधि के के भन्ने है, देश सुन्दर, देश समृद्धि र विकसित देश बनाउनको निम्ति कोरिएका सूत्रहरूले यो देश बन्दैन। यो देश बन्ने भनेको चाहिँ श्रमले नै हो। श्रम पछाडि उत्पादन हुन्छ र उत्पादन पछाडि हामीले स्वदेशी वस्तु जब प्रयोग गर्छौँ नि तब मात्रै देश चाहिँ बन्छ है। हामी यहाँ धेरै विद्वानको व्याख्या विश्लेषण सुन्छौँ, यो भएन त्यो भएन, धेरै नेताहरूको कुरा सुन्यो, यो गर्ने त्यो गर्ने, होइन? र चाहिँ नेपालमा परिवर्तनको निम्ति राणा राजा पञ्चायती व्यवस्थाको विद्रोह हुँदै शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि चिरपरिचित हजारौँ शहीदहरूले एउटा सुन्दर सपना देखेर चाहिँ शहीद बनाएका थिए क्या। ती शहीदहरूको सपना पुरा गर्नको निम्ति र जो देशमा लागेको रोग छ नि यसलाई चाँडोभन्दा चाँडो निर्मूलीकरण र उपचार गर्नको निम्ति एउटा शक्ति बनाउनु जरुरी छ। हेर्नुहोस्, एउटा शक्ति बनाउनु जरुरी छ र त्यसको प्रतिस्पर्धा र के को लागि त्यो शक्ति निर्माण गर्ने भन्दाखेरि चाहिँ हाम्रो लडाइँ भनेको चाहिँ गरिबी फाल्न नै हो, बेरोजगार फाल्न नै हो, होइन? भ्रष्टाचार र तपाईँको ढिलासुस्तीको अन्त्य गर्न नै हो। र देशमा आर्थिक क्रान्ति र समृद्धि अथवा समृद्ध राष्ट्र निर्माण र नेपालीहरूको सुन्दर भविष्य निर्माणको निम्ति हामी अगाडि बढ्नै पर्छ, नबढिकन चाहिँ हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि यो दृष्टिकोणले हेर्दाखेरि ढिलो भइसक्यो। अर्को दृष्टिकोण, अब इलेक्सन त आइसक्यो, हेर्नुहोस् 84मा इलेक्सन आउँदैछ, होइन? अब 83बाट त चुनावी वर्ष लागि नै हाल्छ, हेर्नुहोस्। र स्वतन्त्रको समस्या के भन्दाखेरि स्वतन्त्र आज जुन भावना छ त्यसलाई हामी पूर्ण रूपमा समर्थन र चाहिँ पूर्ण रूपमा त्यो भावनालाई हामी कदर गर्नुपर्छ। तर स्वतन्त्रको चाहिँ सरकार बन्दैन के। अहिले 275 जना पार्लियामेन्टमा चाहिँ मेम्बरहरू छन्, चाहिँ सांसदमा चाहिँ अहिले हाम्रो 275 जना सांसद छन्, होइन? जो 275 जना सांसदले संसदमा 200 जना जित्ने, यता पार्टीको 75 जना जिते पनि त्यो पार्टीको 75 जनाको नेतृत्वमा चाहिँ सरकार बन्छ क्या। किन स्वतन्त्र त एक्लो हुन्छ, एक व्यक्तिको एक त गनिन्छ, होइन? त्यो कारणले गर्दाखेरि स्वतन्त्रको सरकार बनाउनु मिल्दैन। त्यो कारणले गर्दाखेरि पार्टी आवश्यक छ। र अर्को कुरो चाहिँ चुनाव चिन्ह हेर्नुहोस्, चाहिँ मेरो अनुभव के हो भने इलाममा इलेक्सन लडियो, किर्तिपुरमा इलेक्सन लडियो, होइन? स्वतन्त्र इलेक्सन लडियो। त्यसमा चाहिँ अब म आफै सेम पनि धेरै कुदेँ, इलाममा पनि कुदेँ, यहाँ चाहिँ
किर्तिपुरमा पनि।
किर्तिपुरमा पनि कुदेँ। त्यो दुईवटा इलेक्सनको मेरो रिसर्च के हो भने, रिसर्च पछाडिको निष्कर्ष के हो भने स्वतन्त्रको पहिलो नम्बरमा सङ्गठन हुँदैन, दोस्रो नम्बरमा आम जनताले चुनाव चिन्ह थाहै हुँदैन, तेस्रो नम्बर त्यो जनतालाई थाहा हुनको लागि चुनाव चिन्ह पुऱ्याउनु समय हुँदैन क्या है। त्यो कारणले गर्दाखेरि स्वतन्त्रहरू खास चुनाव जित्नको लागि चाहिँ समस्या देखिएको छु मैले। त्यो भएर चाहिँ छिटोभन्दा छिटो चाहिँ यो 84लाई पनि टार्गेट गरेर फेरि 84मा सबै समस्या समाधान हुन्छ भन्ने चाहिँ होइन है। तर उपचार रोग कमजोर त कम त गर्न सकिन्छ नि, होइन? निर्मूलीकरण त गर्न सकिन्छ नि त। जस्तै गाउँघरमा कोही घाइते भयो भने एकैचोटि ठुलो हस्पिटल लानुहुन्न क्या। त्यो ठुलो हस्पिटल लाने क्रम लगिरहँदाखेरि कति मान्छे चाहिँ बिचमा चाहिँ दुर्घटना अथवा चाहिँ बितेको मैले त्यो घटना पनि देखेको छु कि। जस्तै गाउँघरमा कुनै मान्छे घटना घट्यो, लड्यो, घाउ चोट लाग्यो, उसलाई गम्भीर चोटै लाग्यो भने प्राथमिक उपचार चाहिँ गाउँघरमै गर्नुपर्छ।
है। यो मैले देशको कुरा गर्दै गर्दै यो चाहिँ टपिक अथवा चाहिँ यो एउटा चाहिँ आइडिया पनि सेयर गरेको होइन, थुप्रै मान्छे मैले देखेँ। त्यस्तै त्यो गाउँघरमा प्राथमिक उपचार नर्मल्ली गरेपछि सहरमा ठुलो उपचार गर्ने हो कि। त्यस्तै 84को इलेक्सन भनेको पनि एउटा चाहिँ मोटामोटी प्राथमिक उपचार भनेर चाहिँ एउटा समस्या समाधान अथवा त्यो रोगको उपचारको सुरुवात चाहिँ 84 हो क्या होइन। त्यसको लागि त हामी जित्नु पऱ्यो होला, हामी भन्नाले म भन्नु खोजेको होइन, होइन, हाम्रो पार्टी जित्नु पऱ्यो होला, हामीले काम गर्नु पऱ्यो होला, पोलिसी बन्ने ठाउँमा चाहिँ पुग्नु पऱ्यो होला होइन। त्यो कारणले गर्दाखेरि ढिलो भइसक्यो। हेर्नुहोस्, जति छिटो सकिन्छ अब हामी चाँडो गर्नुपर्छ। म पोलिटिक्समा आउँदाखेरि 4-5 खरब ऋण थियो नेपाललाई, म हातिन्थेँ, म आफै हातिन्थेँ। अहिले 25-26 खरब पुग्यो र पनि होइन, अब देश त प्रत्येक दिन चाहिँ गम्भीर अवस्थामा पुग्दैछ। त्यो कारणले गर्दाखेरि हामी चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो सङ्गठित हुन जरुरी छ।
अब हजुरले भन्नुभयो ठ्याक्कै अहिले जे गरे पनि जता घुमाए पनि देश बन्ने भनेको श्रमले नै भन्नुभयो।
त्यो पनि विकल्पै छैन।
तर श्रमले देश बन्दैन, यहाँ श्रम होइन भ्रमले भ्रम छरिरहेछ, श्रमले देश बन्दैन भन्ने मान्छे पनि कमी छैन नि।
त्यो चाहिँ भ्रमिक एउटा चाहिँ आदर्शवादी विचारबाट चाहिँ बिरामी अथवा त्यो आदर्शवादी विचारको रोग लागेकाहरू होइन, विचारको कुरा गर्ने, यो त्यो गर्ने, विचार पनि चाहिन्छ, नचाहिने होइन, विचार पनि चाहिन्छ, तर विचारले मात्र हुँदैन नि त। के भन्छ, भिजन मिसन एक्सन भन्छ क्या होइन, तिनवटा चिज चाहिन्छ। अब यहाँ चाहिँ हाम्रा चाहिँ आम नेपालीहरू अधिकारको कुरा गर्ने, कर्तव्य पुरा नगर्ने, अनि जहिले हामी भिजनबाट नै एक्सनमा नजाने के, त्यो मिसन राखेर हामी एक्सनमा नजाने होइन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि नेपालमा एकदमै त्यो भ्रमित विचार छ हौ, काम गर्नुपर्छ भन्ने सोच्ने छैन। हेर्नुहोस्, आज हामी नेपालीहरू काम गर्नुपर्छ भने बिर्सिसक्यौँ, फेरि विदेशमा गएर फेरि त्यही काम गरेर आएका हुन्छौँ होइन। त्यो कारणले गर्दाखेरि श्रम बिना विकल्प छैन। कृषि प्रधान देश भनेर चाहिँ कृषि कार्य केले गर्ने त? कम्प्युटरले? त्यो यसो मेसेन्जरले त त्यहाँ धान फल्दैन होला त, हो कि नै? अरू रोबोटले गर्ला भनेर, प्रविधिले गर्ला भन्ने मान्छेले पनि सबै त्यसले त कहाँ गर्नु सक्छ? रोबोट बनाउनु फेरि त मेहनतै गर्नु पर्ला, परिश्रमै गर्नु पर्ला, श्रमै गर्नु पर्ला, हो कि नै? अब रोबोटलाई त धान बारीसम्म लानलाई पनि त्यो चाहिँ तपाईँको चाहिँ श्रमै गर्नु पर्ला। श्रम बिना विकल्प छैन नि त है। धान मकै कोदो फलफुल फल्ने श्रम गर्नै पर्छ। र नेपालमा चाहिँ हामीले नेपालको दृष्टिकोण पनि अब बदल्नुपर्छ, किताब यो चाहिँ सबै चेन्ज गर्नुपर्छ क्या। अब किसान भन्ने बित्तिकै गरिब देखाउने, झुत्रे घर देखाउने, झुत्रे कपाल लगाएको देखाउने होइन। अनि त्यो किसान अब हेर्नु न, त्यो हाम्रो चरित्र नै चेन्ज गर्नुपर्छ कि नेपालमा धेरै कुरा सुधार गर्नु छ हौ। अहिले यो त्यो दुनियाँ भन्नुभन्दा काममै गर्नुपर्छ भन्ने लाइनमा हामीले छौँ होइन। अब हर्क साम्पाङले कामै गरेर जितेको हेर्नुहोस्। अब म पनि हर्क साम्पाङको अनुहार देखेर आएको होइन, पपुलारिटी देखेर आएको होइन नि त, साथ दिनेलाई हो त होइन नि त। त्यसो भए त हर्क साम्पाङ भन्दा त पपुलरको हिसाबले त राजपाल होला नि त होइन र? हो कि हो नि, एउटा कलाकारको हिसाबले। तर विचार फरक होला, दृष्टिकोण फरक होला, तर मोटामोटी पोलिटिक्सको हिसाबले पनि त चाहिँ हर्क साम्पाङको चाहिँ अब तुलनामा पर्छ चाहिँ पपुलरको हिसाबले त बालेन पनि सोसरै होला, अन्य थुप्रै छ नि त। त्यहाँ अन्य बालेनको मात्रै कुरा नगरेर एक्जाम्पल मैले दिएको होइन, रवि लामिछाने पनि थिए होला। त्यतिर किन लागेन भन्दाखेरि त्यहाँ चाहिँ वास्तवमा दोस्रो अस्ति एउटा हाम्रो यहाँ धरानकै 4 नम्बर वडा अध्यक्षले भन्नुभएको थियो क्यारे होइन, रवि लामिछाने भनेको चाहिँ
छुट्टै धाराको।
केपी ओली प्रचण्ड शेरबहादुरको दोस्रो पुस्ता हो भन्नुभएको थियो नि। मैले पनि त्यसरी नै बुझिरहेको थिएँ, त्यही भएर पछि लागेन। त्यो हर्क साम्पाङको पछि लाग्नुको कारण भनेको अथवा हर्क साम्पाङसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्नुको कारण मेरो के हो भन्दाखेरि श्रम बिना देश बन्दैन क्या, त्यो विकल्पै छैन। मैले त अब जापानको कुराहरू सुन्छु, बुझ्छु, अध्ययन गर्छु सामान्य होइन। अब कोरियाको हेऱ्यो, जति पनि विकसित मुलुक त्यतिको विकास त भएको होइन कि, त्यतिको विकास भएको होइन नि। जस्तै अमेरिकामा पनि सेवा सुविधा छ नि, एक महिना काम नगरी खान पुग्छ? पुग्दैन नि त। 12 महिनामा एक महिना काम गरेन भने के हुन्छ, त्यहीँ बस्ने हो भने धाउधो भइहाल्छ कि, जति धनी मान्छेले पनि धाउधो हुन्छ नि। त्यो कारणले गर्दाखेरि श्रम गर्नुपर्छ, श्रम बिना हुँदैन, त्योभन्दा विकल्पै छैन हजुर, विकल्पै छैन।
अब हजुरले यो भनिराख्दाखेरि हर्क साम्पाङले पनि पार्टी खोल्यो भने कतै रवि लामिछानेको हालत त बनाउने होइन भन्ने जनतामा त्रास छ के एक किसिमको।
त्यो
यो त्रास चाहिँ के छ त? के हर्क साम्पाङलाई रवि लामिछाने नै बनाउला त?
त्रास हुनु जरुरी छ, त्यो चाहिँ होइन, ठिक हो, तर हामी सतर्क हुनुपर्छ। त्यो बगाउने प्रयास त गरिहाल्छ नि, होइन? यिनीहरूले त अब हामी माथि आउने बित्तिकै भ्रष्टाचार गर्नु पाउँदैन, दलाली गर्नु पाउँदैन, युवा बेच्न पाउँदैन, देशको उद्योग धन्दा कलकारखाना बन्द गर्नु पाउँदैन। हामी त खोल्ने पक्षमा थियौँ, धरानमा चाहिँ हर्क साम्पाङले एउटा खोली पनि दिइहाल्नुभयो, अर्को साबुन फ्याक्ट्री लाइनमा छ क्या अरे, यस्तो थुप्रै खोल्नुपर्छ। अनि अब देशको उद्योग धन्दा कलकारखाना बेच्ने, डुबाउने, अनि विदेशबाट चाहिँ सामान आयात गर्ने, होइन, अनि त्यहाँ आएर कमिसन खाने, यस्ता पल्केकाहरूले रवि लामिछाने यस्तो गर्नु त खोजिहाल्छ नि, ठुलो कुरो होइन, त्यो नौलो कुरो होइन। तर हामी सतर्क हुनुपर्छ, हामी सक्षम हुनुपर्छ, सतर्क हुनुपर्छ। नेपाली जनता सधैँ सत्यको पक्षमा उठ्नुपर्छ। र नेपालको इतिहासमा कुनै समय राणा विरुद्धको विद्रोह गर्दै गर्दाखेरि निम्न मानिसहरूको चाहिँ सङ्गठन थियो क्या। तर त्यत्रो 200 के भन्छ तपाईँको चाहिँ होइन, त्यत्रो चाहिँ 104 वर्षको चाहिँ राणा शासन हामीले चाहिँ काहीँ प्लट बनाइदियौँ, होइन? अब 240 वर्षको लगभग राजतन्त्र है, काहीँ प्लट बनाइयो। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्दा पनि हिजो 60 लाख यहुदीहरू मार्ने हिटलर संसारमै साम्राज्य मचाउँछु भनेर चाहिँ होइन, करोडौँ चाहिँ मान्छे, लाख होइन, करोड मऱ्यो सेकेन्ड वर्ल्ड वारमा, होइन, करोडौँ मान्छे मारेर पनि अन्तिममा आफू चाहिँ तपाईँको चाहिँ बङ्करमा आफै चाहिँ सुसाइड गर्नु पऱ्यो, होइन? त्यो कारणले गर्दाखेरि सत्य त सत्यको पक्षमा हुन्छ। हामी नेपाली जनता, नेपाली नागरिकहरू सधैँ सत्य र न्यायको पक्षमा उभि मात्रै दिनुपर्छ, जित हाम्रो हुन्छ, जित हाम्रो सुनिश्चित छ।
भनेपछि मेयर साहबले पनि लेखिसक्नु भएको छ स्ट्याटसमा, हाम्रो पार्टीको मुख्य एजेन्डा कार्यकारी प्रमुख जनताबाट चुनिनुपर्छ भन्ने।
हजुर, त्यो चाहिँ एकदम जरुरी छ। त्यो चाहिँ मेरो जीवनको अब हामीले पनि 8-10 वर्ष भयो त्यो एजेन्डालाई चाहिँ माथि उठान गरेको, होइन। अब पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङले त्यसलाई व्यापक गर्नु भएको छ, अन्य धेरैहरूले पनि गरेर देखिएको छु। यो जरुरी छ। अब नेपालको राणा पछाडिको राजतन्त्र र तपाईँ पञ्चायत पछाडिको चाहिँ राजतन्त्र, त्यस पछाडि तपाईँको चाहिँ राजतन्त्र पछाडिको चाहिँ बहुदलीय लोकतान्त्रिक व्यवस्थामा चाहिँ नेपालको पोलिटिक्स सेप ल्यान्डिङ भएको छ क्या। अबको नेपालको राजनीतिक सेप ल्यान्डिङ अथवा त्यो भनेको चाहिँ ऊ नै हो, प्रत्यक्ष कार्यकारी नै हो, त्योभन्दा विकल्प छैन। सुधार गर्ने चाहिँ त्यसमा छन्, चाहिँ सांसद मन्त्री बनाउनु हुँदैन, अब प्रदेशमा पनि डाइरेक्ट इलेक्टेड गराउनुपर्छ मुख्यमन्त्री, अनि प्रदेशका सांसदको परिणाम घटाउनु पर्यो, सङ्घको घटाउनु पर्यो, फजुल खर्च स्थानीय सरकारको चाहिँ फजुल खर्च घटाउनु पर्यो, कर्मचारी बिचमा भएका ती चाहिँ फजुल खर्च घटाउनु पर्यो, होइन। धेरै कुराहरू छ नि, धेरै कुरा सुधार गर्नुपर्छ। तर अहिले चाहिँ यति हो कि अब त्यो पनि चाहिँ प्रत्यक्ष कार्यकारी पनि कुन मोरालिटीमा जाने भन्ने कुराहरू होलान्, होइन। त्यो त भोलि छलफलको विषयहरू हो नि त, अहिले उठ्न सक्छन्। अर्को कुरो चाहिँ यहाँ दलाल र सांसदीय प्रणालीकोलाई प्रयोग गरेर सीमित ठाउँबाट जितेका मान्छेहरू राष्ट्र प्रमुख बन्नको निम्ति, लुट्नको निम्ति पल्केकाहरूले प्रत्यक्ष कार्यकारी चाहिँ तानाशाही हुन्छ भन्ने खालको एउटा संज्ञा पनि दिनु खोज्छ, त्यो अफवाह फैलाउनु खोज्छ, त्यो चाहिँ अफवाह मात्रै हो है। जस्तै कोरियामा हिजो अस्ति सैनिक शासन लागू गरे नि त, होइन, त 24 घन्टामा चाहिँ के भयो, राष्ट्रपति चयन भयो। त्यो त तपाईँको विधेयक हुन्छ नि, अविश्वासको प्रस्ताव मार्फत ऊ त संविधानभन्दा माथि हुँदैन नि त राष्ट्रपति, होइन। संविधान कसले बनाउँछ भने सांसदले बनाउँछ, पार्लियामेन्टको मेम्बरले बनाउँछ। अनि त्यो संवैधानिक चाहिँ निकायभित्र बसेर काम गर्ने चाहिँ राष्ट्रपति हुन्छन्। अनि तिनले गल्ती गर्ने बित्तिकै त तपाईँको चाहिँ देशद्रोही गरेको खण्डमा, संविधानको एगेन्स्टमा गएको खण्डमा, देशको व्यवस्थाको विरुद्धमा गएको खण्डमा त उनको पद त स्वतः तपाईँको चाहिँ ऊ त निलम्बित भइहाल्छ नि, ऊ त सिद्धिहाल्छ नि, है। त्यो कारणले गर्दाखेरि त्यो भ्रम छर्नुभन्दा अब कसरी हुन्छ, प्रत्यक्ष कार्यकारीको लागि चाहिँ दुई बाटो भएर जानुपर्छ भन्ने मेरो चाहिँ भोलि पार्टी खोलिसकेको छु, मेरो धारणा त्यही रहन्छ, होइन। एक उद्देश्य दुई नीतिबाट जानुपर्छ भन्ने मेरो धारणा हो। त्यो भने के भन्दाखेरि सदन र सडक नीति, आवश्यकता परेको खण्डमा सडकबाट सडक सङ्घर्ष गर्नै पर्छ। त्यो भनेको चाहिँ मैले विद्रोहको कुरा गरिरहेको छुइनँ, जनआन्दोलनको कुरा गरिरहेको छु, होइन। जनविद्रोहको जनआन्दोलन, आन्दोलनद्वारा त तपाईँको चाहिँ लोकतन्त्रमा आन्दोलन चाहिँ अनिवार्य तपाईँको छ, शान्तिपूर्ण सभा समाधान गर्ने, होइन। त्यो कारणले गर्दाखेरि कि त सदनमा दुई तिहाई बहुमत त्यो संविधानको चाहिँ त्यो धारा चाहिँ चेन्ज गरेर संसदीय प्रणालीको त्यो व्यवस्था लागू गर्नुपर्छ, त्यो सुनिश्चित गर्नुपर्छ, कि त सडक आन्दोलनद्वारा त्यो भएको कारणले गर्दा एक उद्देश्य दुई नीति मार्फत हामी जानुपर्छ।
नेपालमा कार्यकारी प्रमुख नै चाहिनुपर्छ भन्ने आवश्यकता के छ त?
अब पहिलो नम्बरमा स्थायी र दिगो विकासको निम्ति सरकार, अहिलेको जुन अस्थिर सरकार छ नि, यसलाई स्थायित्वको निम्ति, स्थिरताको निम्ति प्रत्यक्ष कार्यकारी आवश्यक छ। अर्को कुरो दलाल, माफिया, सांसद जो छ, अब यो प्रणाली सांसद किनबेच, मन्त्री किनबेच होइन, यो चाहिँ दलाली प्रथा जुन भ्रष्टाचारी हुन्छ नि, यो यसको अन्त्यको निम्ति यो आवश्यक छ होइन। र अर्को कुरो चाहिँ सक्षम र योग्य मान्छेहरू, जस्तै सांसदीय प्रणालीबाट जान सकिन्न नि त, र सक्षम र योग्य मान्छे चाहिँ सदनमा गएर अथवा चाहिँ राष्ट्र प्रमुख भएर देश विकासको निम्ति प्रत्यक्ष कार्यकारी आवश्यक छ। यस्ता धेरै अरू कुराहरू छन्। मोटामोटी चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि स्थायी सरकार, राजनीतिक अस्थिरताको अन्त्य र क्षमतावान व्यक्तिको चाहिँ देशमा प्रतिनिधित्व अथवा नेतृत्व है, र तपाईँको भ्रष्टाचारी दलालीको चाहिँ अन्त्य गर्नको निम्ति प्रत्यक्ष कार्यकारीको आवश्यक छ।
अब तपाईँले अघि ठ्याक्कै ऋणको कुरा गर्नुभयो होइन, अब ऋणको कुरा गर्दाखेरि अहिले पछिल्लो समयमा धरानमा पनि एक किसिमको जुवारी चलिरहेको छ। मेयर साहब भन्नुहुन्छ एडिबीको ऋण लिएर म विकास गर्न चाहन्न, म विकास गर्दै गर्दिनँ, जनताको टाउको माथि ऋणको भारी बोकाएर म विकास गर्दिनँ भन्नुभएको छ। यता फेरि हाम्रो दलका साथीहरूले चाहिँ मेयरले चाहिँ ऋण नलिएर गल्ती गरो भन्दैछ। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
मागेको धोतीले मेरो लास छोपिन्न होइन, खोसिएको रोटीले मेरो पेट भरिन्न भन्ने छ नि एउटा गीत गोपाल टेन्सनको लागि होइन। आज हामी के कुरामा गर्व गराएछौँ हेर्नुहोस् त, पराधीन हुनु हामी गर्व गराएका छौँ क्या। बरु हामी केही समय सङ्कल्प गरौँ न, थोरै खाउँ, 24 व्यञ्जन खानु ठाउँमा थोरै खाउँ होइन, यस आरामको जिन्दगी सबै छोडेर भए पनि देशलाई एकचोटि हामी उकासौँ हेर्नुहोस् है। आज चाहिँ देशको विकास मात्रै होइन, तलब भत्ता पनि ऋणमा खाइरहेछ जनप्रतिनिधि लगायत कर्मचारीहरूले होइन। अनि प्रत्येक दिन यो देशलाई ऋणमा डुबाउने हो भने अबको 5 वर्ष नभएको 40 खरब ऋण पुग्छ हेर्नुहोस्, यही गतिमा जाने हो भने हो। हाम्रो देशको वार्षिक बजेट चाहिँ ल कुदेर गएर 5 वर्षपछि 20 खरब पुग्ला मोटामोटी है, 20 खरब पुग्ला। अनि वर्षको चाहिँ 2-3 वर्षको चाहिँ हाम्रो वार्षिक बजेटले पनि वैदेशिक अथवा चाहिँ राष्ट्रको ऋण तिर्न नसके पछाडि देशको हालत कहाँ पुग्छ हेर्नुहोस्। त्यो भएर होला क्षणभरको खुसीको लागि ऋण लिएर चाहिँ यहाँ धरान खाने पानी हराभरा होला, त त्यो सिङ्गो ऋण त राष्ट्रको हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि देशलाई डुबाउनुबाट उक्साउने हो भने चाहिँ अब हामीले ऋण लिनु हुँदैन, तुरुन्तै बन्द गर्नुपर्छ, तुरुन्तै। यो धरानको कुरा मात्रै मैले भनिरहेको छैन, सिङ्गो राष्ट्रले ऋण ल्याउनु अब छोड्नुपर्छ। बरु सङ्कल्प गरौँ न, सबै मान्छे काम गरौँ त, सबै मान्छे काम गरेर उत्पादन हुन्छ नि। अनि उत्पादन भइसके पछाडि सबैले स्वदेशी वस्तु प्रयोग गरौँ त, स्वदेशीमा पैसा रहन्छ नि। हामीले पहिलो नम्बरमा ऋण ल्याउनुको सट्टा नि यो अर्थ ब्यालेन्सिङको निम्ति हामीले बाहिर पैसा जानबाट कति हुन्छ रोकौँ, यो काम एउटा गरौँ। र अर्को ठुला ठुला चाहिँ यस आरामको चिजहरू हुन्छ नि, गाडी भेहिकलहरू होइन, हिरा सुन चाँदीहरू है, विदेशबाट खरिद गर्न छोडौँ त। यसको मतलब जिरो बनाऊ मैले भनेको होइन, जिरो बनाऊ चाहिँ मैले भनेको होइन क्या, त्यसलाई मिनिमाइज गरौँ न है। जस्तै यस आरामका महँगा महँगा चिजहरू छन् क्या, त्यसलाई हामी अन्त्य गर्नुपर्छ है। र हरेक नेपालीले नेपाली हुनुको कर्तव्य पुरा गरौँ। त्यो कर्तव्य भनेको श्रम उत्पादन स्वदेशी वस्तु प्रयोग नै हो, यो गरौँ। अब यतितिर लाग्यौँ भने देश चाहिँ बन्छ, नत्र भए ढिलो चाँडो श्रीलङ्काको हालत हुन्छ हेर्नुहोस्। कुनैले एयरपोर्ट लग्देला, कुनैले सगरमाथा लग्देला, कुनैले चाहिँ पूर्व पश्चिम राजमार्ग लग्देला, कुनैले चाहिँ कुनै जिल्लै लग्देला, कुनै चाहिँ हामीले भगवान भनेर पुज्ने पशुपतिनाथ बौद्ध गुम्बा लग्देला कुनै देशले होइन, कुनै देशले तपाईँको चाहिँ अब हुन्छ नि पूर्वको चाहिँ मुकुमलुङ चाहिँ खोटाङको चाहिँ हलेसी लग्दैला। अब त्यो यिनीहरूले त्यो ऋण लिँदा त त्यहाँ काहीँ न काहीँ सम्झौता गरेका छन्, सम्झौता बिना ऋण त दिँदैन। तपाईँले ब्याङ्कमा ब्याङ्क ग्यारेन्टी बिना लोन दिन्छ?
दिँदैन।
अन्तर्राष्ट्रिय नीति पनि त्यही हो, अघि नै हो नि। त्यो कारणले गर्दाखेरि सारा नेपाली जनताहरूलाई एकचोटि म आह्वान गर्न चाहन्छु, बरु हामीसँग जे छ त्यसमै रहौँ, एकचोटि देशको लागि सोचौँ है। म धरानको सहरलाई मात्रै त्यत्रो भनिनँ, सकिन्छ सक्ने प्रयास गरौँ, सिङ्गो देशले ऋण लिनु छोड्नुपर्छ, अब छोड्नुपर्छ।
अब यो सङ्गठन विस्तार अथवा अब दल दर्ताको अन्तिम अन्तिम चरणतिर तपाईँहरू हुनुहुन्छ। अब यो हर्क साम्पाङको पार्टीमा कस्ता कस्ता मान्छेको चाहिँ उपस्थिति रहनेछ?
हजुर,
सबै हर्क साम्पाङ जस्तै हुने छन् कि के छ त सर?
सबै नेपाली जनता, सबै भाषी, सबै जाति, सबै क्षेत्रका, सबै भूगोलका, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने पार्टी चाहिँ हामी बनाउँछौँ। त्यस्तो दल चाहिँ हामी बनाउँछौँ। सबैलाई यसमा स्वागत छ है। हाम्रो हरेक प्रशिक्षणमा हुन्छ, जात जाति बिचमा विभेद गर्नु हुँदैन। हामी सबै नेपाली, हिजो थियौँ होला, कहाँ कहाँ थियौँ, कुनै पार्टीमा थियौँ, कहाँ कहाँ थियौँ, के के थियौँ, अब सुत्रेर आउँ है। एउटा नेपाललाई ग्रिन, क्लिन र डिजिटल एकदम तपाईँको चाहिँ प्रविधियुक्त देश बनाऊँ र संसारभरिको चाहिँ सांस्कृतिक सहर बनाऊँ, एउटा टुरिज्म हब नेपाल बनाऊँ भनेर चाहिँ हामी अब लाग्नुपर्छ। हेर्नुहोस्, हाम्रा संस्कृतिहरू संसारभरि चाहिँ संस्कृति झल्किने चाहिँ हाम्रा स्रोतहरू संसारभरिले देखाउनुपर्छ होइन। बुद्धको चाहिँ मूर्तिहरू संसारभरिले बेच्नुपर्छ। पवित्र हिन्दू मन्दिर पशुपतिनाथमा संसारभरिका मान्छेहरूलाई बोलाउनुपर्छ, संसारभरिका भक्तजनहरूलाई बोलाउनुपर्छ, लुम्बिनीमा संसारभरिका बुद्ध मार्गीहरूलाई बोलाउनुपर्छ, चाहिँ मस्जिदमा संसारभरिको चाहिँ मुस्लिमहरूलाई बोलाउनुपर्छ, चर्चमा संसारभरिको चाहिँ पादरी होइन पास्टरहरूलाई चाहिँ बोलाउनुपर्छ। हेर्नुहोस्, संसारभरिका। अनि देश धनी बनाउने हो नि त होइन, अनि देश धनी बन्छ नि त होइन। त्यसको निम्ति त्यस्तो एउटा पार्टीको चाहिँ परिकल्पना गरेका छ क्या हामीले। त्यस्तो पार्टी बनाउनु पर्छ भने चाहिँ लाग्ने हो, जिन्दगीभरि लाग्ने हो, हाम्रो यो जुनीभरि लाग्ने हो। जति दिन चाहिँ फिजिकल्ली हामी एक्सर्साइज गर्न सक्छौँ, सास भइन्छ त गर्ने हो नि होइन, त्यो दिनसम्म लाग्ने हो। अब लाग्नुपर्छ भने सङ्कल्प हरेक नेपालीले गर्नुपर्छ, त्यस्तो एउटा पार्टी बनाउनुपर्छ। र अहिले कुनै पार्टीहरू आत्तिनु पर्दैन र कसैको विरुद्धमा छैन। हामी मल्टी पार्टी डेमोक्रेसी सिस्टमको चाहिँ त्यो पक्षमा छौँ भनेपछि त काङ्ग्रेस, एमाले, माओवादी, अरू इभन राष्ट्रपा थुप्रै पार्टी हुन्छ नि। यो पार्टी डराउनु आत्तिनु पर्दै पर्दैन, आत्तिनु पर्दैन, हाम्रो विरुद्धमा लाग्नु पर्दैन, हामी कसैको विरुद्धमा लाग्दैनौँ होइन। हामी समग्र नेपाली जनता र नेपालको पक्षमा, राष्ट्र र त्यो राष्ट्रभित्र अथवा राष्ट्रहरूको चाहिँ पक्षमा हामी सधैँभरि लाग्छौँ।
भनेपछि यो तपाईँहरूको पार्टीमा कतिको मान्छे कस्तो हुनुपर्छ त? भित्री हृदय कस्तो हुनु पर्यो, स्वार्थ हुनु पर्यो कि निस्वार्थ हुनु पर्यो कि के छ त? हर्क साम्पाङ जस्तै निस्वार्थ हुनु पर्यो कि के छ त?
स्वार्थ सुन्नुहोस्, यो स्वार्थ भन्ने विषय, यो शब्दलाई नि नेपालमा गलत तरिकाले परिभाषित गरे र संसारमा गलत तरिकाले परिभाषित गरे।
देशको लागि जनताको लागि सोच्ने मान्छे हुनु पर्यो कि?
संसारमा 7.5 अरब मान्छे जति प्रत्येकसँग स्वार्थ छ, निस्वार्थी मान्छे संसारमा एकजना पनि छैनन् है। तर स्वार्थ के को लागि भन्ने चाहिँ, स्वार्थ के को लागि हो भन्ने कुरा चाहिँ भर पर्छ क्या। हर्क साम्पाङको स्वार्थ के हो त?
भनेपछि हर्क साम्पाङको
उसँग स्वार्थ छैन त, अनगिन्ती स्वार्थहरू छ हर्क साम्पाङसँग, तर त्यो उसको लागि स्वार्थ होइन क्या, राष्ट्रको लागि, नेपाली जनताको लागि र आउने चाहिँ लाखौँ लाखको चाहिँ हाम्रो आउने सन्तति र पुस्ताको निम्ति चाहिँ हर्क साम्पाङसँग त्यो सुन्दर नेपाल निर्माण गरिदिने स्वार्थ छ। यो स्वार्थ छ हो। स्वार्थ सामूहिक हुनेहरू यहाँ आउने हो, स्वार्थ राष्ट्रको हितमा हुनेहरू यहाँ आउने हो है। हरेक मान्छेमा तपाईँको स्वार्थ छैन, तपाईँले मसँग अन्तर्वार्ता गराउनु भएको छ, हर्क साम्पाङको विचार, हाम्रो पार्टीको विचार, हाम्रो सङ्गठनको विचारलाई चाहिँ तपाईँ प्रवाह गर्दैछ नि, यो स्वार्थ हो। र तपाईँको चाहिँ यहाँ केही तपाईँले गरे बापत, भ्युवर्सहरूले हेरे बापत तपाईँले सर्टेन तपाईँको चाहिँ मेहनतको चाहिँ प्रतिफल युट्युबले दिन्छ हो, त्यो पनि तपाईँको स्वार्थ, जसले तपाईँको निजी जीवनमा थोरै राहत हुन्छ, स्वार्थ होइन।
तर तपाईँको स्वार्थ चाहिँ म मात्रै खाउँ, म मात्रै लाउँ, मैले मात्रै मोजमस्ती गराउँ, मैले मात्रै शासन सत्ता चलाउँ र मैले मात्रै देशको स्रोत चलाउँ भन्ने स्वार्थ हुनु भएन।
हो।
युट्युबको हिसाब तपाईँलाई म भन्छु, मेरो मात्रै युट्युब चल्नुपर्छ भन्ने विचार तपाईँमा हुनु भएन, हो कि नै? त्यो भएको कारणले गर्दा कि स्वार्थ सबैमा छ, सबै सामूहिक स्वार्थ, राष्ट्रहितको स्वार्थ भएका मान्छेहरूलाई चाहिँ हामीले बनाइने सङ्गठनमा चाहिँ आबद्ध गराउँछ र आबद्ध हुनुपर्छ र आबद्ध हुनको लागि म हार्दिकतापूर्ण अनुरोध पनि गर्न चाहन्छु।
अब सर हामी अन्तमा छौँ।
हजुर।
जाँदा जाँदै संसारभर छरिएर बसेका तपाईँहरू जस्ता सचेत नेपालीलाई के अनुरोध छ त?
हजुर। संसारभरि अभिभावकविहीन भएर देशमा केही हुन्न भनेर निराशा बोकेकाहरूलाई र देशबाट बिरानो भइसकेकाहरूलाई धरानमा आएर देश अनुभूति गर्न र अनुभूति गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो अनुभूति गर्नको निम्ति धरान बनिसकेको छ के र सिङ्गो देश चाहिँ बन्छ है भन्ने एउटा विश्वास, आत्मविश्वास मनमा बोकेर फेरि नयाँ जोस जाँगरको साथ सङ्गठित हुनको निम्ति सबैलाई हामीसँग जोड्नको लागि हार्दिकतापूर्ण अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्।